यतै आउनु, यतै आउनु। अनि अब थोरै अलिकति चाहिँ उहाँ चाहिँ बाग्मती प्रदेश लोकसेवा आयोगले गत वर्ष केसी पाँचौँ तहमा लिएको इक्जाममा पोस्टिङ भएर चाहिँ नाम निकालेर अहिले मन्त्रालयमा हिजोमा चाहिँ सिफारिस गरेको छ र उहाँले नियुक्ति पत्र चाहिँ लिन बाँकी छ। र यो शनिबार जहिले शनिबार नाम निकाले मान्छे मात्रै आउँछ भन्ने लाग्छ होला, यो अरू बार चाहिँ अलिकति पढाइको चाहिँ डिस्टर्ब हुँदो रहेछ कि क्लासहरू अलिकति शनिबार क्लास नहुने, त्यो भएर नाम निकाले अलमोस्ट साथीहरूलाई चाहिँ शनिबार चाहिँ अलिकति स्वागत गरिन्छ भन्ने कुरा बुझ्नु होला। र वास्तवमा के हो भन्नुहुन्छ भने उहाँको चाहिँ बाग्मती प्रदेशबाट उहाँले मलाई भन्नुहुन्थ्यो पहिला पहिला अब एक दुई ठाउँ इन्टरभ्यूमा जाँदाखेरि चाहिँ गर्ने पनि इन्टरभ्यू जानुभयो नि के जानुभयो। र त्यसपछि इन्टरभ्यूमा जाँदाखेरि चाहिँ कस्तो अभागी भइयो छ भन्ने चाहिँ उहाँलाई त्यो खालको फिल हुन्थ्यो होला। र उहाँलाई चाहिँ 15-20 दिनको अराउन्डदेखि चाहिँ म साँच्चीकै भाग्यमानी रहेछु भन्ने कुरा फिल पनि भएको छ। किन त भन्नुहुन्छ भने स्थानीयमा जागिर खानुभन्दा प्रदेशमा जागिर खानु धेरै राम्रो, धेरै राम्रो। तपाईँको कर्णालीबाट चाहिँ चौथोमा प्रदेशमा भएका साथीहरू र कोशीमा गएर चाहिँ स्थानीयमा पाँचौँमा नाम निकाल्नु भएको छ र उहाँहरू चाहिँ स्थानीयको जागिर भनेपछि उहाँहरू जानु भएन, प्रदेशमै चौथोमा बस्नु भएको छ। त्यो भएर के हो भन्नुहुन्छ भने फेरि तपाईँहरू अफिसमा पढ्ने साथीहरूलाई लाग्ला के लाग्ला सब जहिल्यै पाँचौँमा मात्रै आउँछन्, तपाईँहरू आउने बेलै भएको छैन, बुझ्नु भएको छैन। तपाईँहरू आउने बेला त के हो भने जब चाहिँ साउन भदौ असोज थियो नि तपाईँहरूको, त्यो सिजनमा अफिसरका नयाँ फ्रेसर आउनुहुन्छ, त्योभन्दा पछाडि तपाईँको फिर्ताका साथीहरू आउनुहुन्छ। त्यो भएर के हो भन्नुहुन्छ भने उहाँले चाहिँ जे कल्पना गर्नुभएको थियो आज बाग्मती प्रदेशमा चाहिँ नाम निकालेर चाहिँ एउटा मन्त्रालयमा नियुक्ति हुनुभएको छ। र उहाँलाई चाहिँ अब म त यहाँ हिमालयमा अलिक बढी चाहिँ बारम्बार देख्दै गर्दाखेरि चाहिँ यो सबै सरकारी थियो भन्ने लाग्छ होला कहिलेकाहीँ। अब यो सबै चाहिँ टिमवर्क, सबै चाहिँ यो परिवारले गर्दा आज उहाँ चाहिँ यसरी सफल हुनुभएको छ। र त्यसपछि उहाँलाई चाहिँ अब मैले नजिकबाट आफैले चिन्दछु पनि र त्यसपछि अलिकति धेरै माया पनि गर्ने भएको कारणले आजै आफ्नै खुसाले किन खाता हो फेरि बुझ्नु भएको छ नि। नमस्ते। मैले बुझेसम्म चाहिँ उहाँको चाहिँ के हो भन्नुहुन्छ भने पढाइमा उहाँको मैले बुझेसम्म चाहिँ लोकसेवा क्षेत्रमा छोटो समय प्रगति गरेको मान्छे लाग्छ मलाई। मैले बुझेसम्म, उहाँले त भन्नु होला, अब म कहिलेकाहीँ गलत पनि हुन सक्छु। त्यो भएर के भन्नुहुन्छ भने छोटो समयमा प्रगति गरेको मान्छे र छोटो समयमा चाहिँ राम्रो मेहनत गरेको मान्छे भन्ने मैले बुझेको छु। किन त भन्नुहुन्छ भने उहाँले जब बिएससी सक्नुभयो र बिएससी सक्ने बित्तिकै चाहिँ अनि उहाँले चाहिँ पढाउनु भयो, पढाउन टिचिङतिर आइसकेका साथीहरूलाई उहाँले त मलाई भन्नुभएको छैन, उहाँले भन्नुभएको छ, उहाँकै अगाडि भनेको छु मैले बुझेसम्म चाहिँ। र त्यसपछि उहाँले जब पढाउन थाल्नुभयो र पढाउन थाल्दै गर्दाखेरि के भन्नुहुन्छ भने अब यतातिर त पार लाग्दो रहेछ, अब त लोकसेवा नै ठिक रहेछ भन्ने खालको उहाँलाई त्यति फिलिङ भयो। र त्यो फिलिङ हुँदै गर्दा के भन्नुहुन्छ भने र उहाँले पढाएका विद्यार्थीहरू र उहाँहरू सँगसँगै अगाडिको पछाडि अगाडि पछाडि ग्रुपमा उहाँहरू हुनुहुन्थ्यो। उहाँ पढाउने टिचर पनि आइसिएललाई पढाउने टिचर पनि यही हिमालयन पढ्न आउनु भएको छ र उहाँले पढाएको विद्यार्थी पनि यही क्लासमा लोकसेवा तयारी गर्न आउनु भएको छ। उहाँलाई चाहिँ के चाहिँ भएन त भन्नुहुन्छ भने कहिलेकाहीँ बिएससी गरेका साथीहरूलाई कस्तो हुन्छ भन्नुहुन्छ भने मैले पढाएको विद्यार्थीसँग लोकसेवा किन पढ्ने, त्यो एउटा खालको चाहिँ त्यो एउटा हिंदाबोध चाहिँ हुन्छ। तर उहाँलाई त्यो कहिले पनि भएन। किन त भन्छ भने कम्तीमा लोकसेवा क्षेत्रमा चाहिँ यहाँ कुनै टिचर र कुनै विद्यार्थी हुँदैन, लोकसेवाको क्षेत्रमा सबैजना विद्यार्थी वास्तविक छ। त्यो भएर के भन्नुहुन्छ भने उहाँले बिएससी सकेर तपाईँको त्यो खालको जागिरी तपाईँको चाहिँ पढाउँदै हुन्थ्यो, त्यो खालको जागिरी तपाईँको छोडेर यो हुँदो रहेछ, अब त लोकसेवा क्षेत्र नै सबभन्दा चाहिँ तपाईँको चाहिँ बेस्ट रहेछ भनेर यसरी आएर तपाईँ बाग्मती प्रदेशमा आज नाम निकालेर पुष्टि हुनुभएको छ। र त्यसपछि म एकदमै चाहिँ उहाँलाई म एकदमै योभन्दा बाँकी चाहिँ प्रगतिको शुभकामना दिन चाहन्छु। अब केही समयमा मलाई जहाँसम्म लाग्छ उहाँको अफिसर पनि अब बाटो के हो भने क्लियर छ भन्ने कुरा मलाई लाग्छ। किन त भन्छ भने अनि अब कम्तीमा तपाईँ के भन्नुहुन्छ भने एउटा बेस भइसकेको छ, नाम निकालिसकेको छ र त्यो सँगसँगै नाम निकालिसकेपछि अब त अफिसर नाम निकाल्नलाई त्यस्तो धेरै चाहिँ तपाईँ आइतबार लाग्छ मलाई लाग्दैन। किनभने उहाँको बेस मैले हेरेको छु, रिटर्न मैले हेरेको छु, उहाँको मेहनत मैले हेरेको छु, वास्तविक छ। त्यो भएर के भन्नुहुन्छ भने उहाँसँगैका साथीहरू पनि मलाई जहाँसम्म तपाईँको ब्याचमा अरू क्वेसन भएको छ छैन, वास्तविक छ। मैले यही भनेको क्या बुझ्नु भएको छ नि, उहाँको जुन ग्रुप थियो उहाँको ग्रुप, अब साथीहरूको नाम चाहिँ मैले लिइनँ, उहाँको साथीहरू एउटा चाहिँ ग्रुपबाट चाहिँ उहाँ त्यो ग्रुपबाट पनि तपाईँको चाहिँ हाइएस्टमा हुँदै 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 गएर तपाईँ आज प्रदेशमा नाम निकाल्यो भने सामान्य कुरा चाहिँ मैले ठान्दिनँ।
त्यो भएर चाहिँ उहाँलाई अब योभन्दा चाहिँ थप प्रगतिको अझै पनि शुभकामना होस्। बागमती भने अब यही सेरोफेरो हामी रहन्छौँ। तपाईँको सम्भवतः दरबन्दी चाहिँ सम्भवतः तपाईँ जहाँ दरबन्दीमा जानुभएको छ त्यहाँ दरबन्दीमा जाने चाहिँ त्यहाँ अर्को पनि छ एकजना तपाईँको दोलखाको एकजना साथी पनि छ त्यहाँ, अवस्थी भन्ने साथी छ। अहिले मलाई जहाँसम्म लाग्छ 100 वर्ष भयो जस्तो लाग्छ मलाई। त्यो भएर के भन्छ भने बागमती सेक्टरमा भएको भने आज पनि सजिलो हुन्छ। मैले यति कुरा भने तपाईँले कसरी पढ्नुभयो, अब यहाँ त तपाईँको अफिसर पढ्ने साथीहरू पनि हुन्छ र पाँचौँ पढ्ने साथीहरू पनि हुन्छ, तपाईँले आइएससी टिचिङ गरेर पनि आउनु भएको छ, तपाईँले त्यो टिचिङ छोडेर यता किन आएको तपाईँ? हो सबै कुराहरू एउटा फ्यामिली यो मजासँग कसरी पढ्दा ठ्याक्कै राम्रो सिक्दो रहेछ त। तपाईँलाई मैले भनिहालेँ, उहाँ अरू साथीहरूलाई 3 वर्ष 4 वर्ष चाहिँ टाइम लाग्थ्यो, अस्ति अस्ति आएका साथीहरूले सुन्नुभयो। र भेटनरीका साथीहरूलाई त टाइमै लाग्दैन। मैले भने भेटनरीलाई टाइमै लाग्दैन, बुझ्नु भएको छ त। भेटनरीका साथीहरू त अस्ति 3-4 महिना पहिला पढ्न आऊ, 3-4 महिना इक्जाम दिएर पोस्टिङ भएर गएका छन् भेटनरीका साथीहरू। त्यही भएर कृषिलाई अलिकति थोरै चाहिँ टाइम लाग्छ, तर उहाँ छोटो समय प्रगति गरेर मान्छे भएको कारणले कसरी चाहिँ तपाईँले पढ्नुभयो यो कुराहरू मजासँग लगाएर अलिक ठुलो सरले पछि सुनिने गरेर चाहिँ
सबैलाई नमस्कार। मेरो नाम किरण खनाल, घर बाँकीपुर गाउँपालिका, वडा नम्बर 9, रुकुम पश्चिम। मेरो यो लोकसेवाको यात्रामा सहयोग गर्नुहुने सर्वप्रथम हाम्रो आमा बुवा लगायत सम्पूर्ण परिवार र मलाई एकाडेमिक कार्यक्रममा पठाउनु हुने सम्पूर्ण गुरुबाबाहरू र यो सम्पूर्ण आफन्तहरू र यो लोकसेवाको यात्रामा सहजीकरण गर्नुहुने यो हिमालयन परिवार र विशेष गरी चन्द्रप्रकाश रोका सरलाई विशेष धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु।
ठुलो स्वरले
लोकसेवाको यात्रा मैले लगभग मसँगै पढेको हाम्रो नवीन कुमार अधिकारी हाम्रो ब्याचमेट पनि हुनुहुन्छ, हामी सँगै पढेको।
सँगै तपाईँ सँगै पढायो।
हामी लगभग 78-79 सालतिर पास आउट भयौँ। त्यस पछाडि अब भर्खर पास आउट हुँदाखेरि अब 40-50 हजारको जागिर खाँदा ठुलै लाग्छ हामीलाई। त्यो दौरानमा
कति हजार जागिर खानु भएको तपाईँले त्यो बेलामा?
त्यो 40-50 हजारको सेरोफेरोमा। त्यस पछाडि अब त्यो दौरानमा अब हामी फेरि टिचिङ गर्न जाने भन्नुभयो, टिचिङ गर्न गयौँ। त्यस पछाडि अब टिचिङ गर्दै गर्दाखेरि त्यो माहौल फेरि अलिकति फरक खालको हुँदो रहेछ। त्यति बेला त्यति धेरै पढ्ने लोकसेवा पनि लगभग एक दुई वर्ष खासै लोकसेवातिर त्यति धेरै ध्यान पनि गएन। अनि त्यहाँ गइसके पछाडि अब त्यस्तै माहौल भयो, अब अहिले लोकसेवा नपढौँ भन्नेतिर पनि गयो। त्यस पछाडि बिचमा लोकसेवा एक दुईपटक त दिइयो, त्यति राम्रोसँग तयारी गरिएन। नगरिसके पछाडि अब दुई तिन ठाउँमा इक्जाम दिँदै गर्दाखेरि नाम नआइसके पछाडि अब यसरी त हुँदो रहेनछ, अब कि त विकल्प अहिले त्यति धेरै विकल्पहरू पनि छैन नेपालमा बस्दाखेरि, कि त लोकसेवा पढ्नु पऱ्यो कि त बाहिर नै जानुपर्छ भन्ने एउटा मेन्टालिटी पनि छ। त्यो भएको कारणले गर्दाखेरि लोकसेवा पढ्नुपर्छ भनेर म 2080 लगभग पुस माघतिर यहाँ आएको थिएँ। त्यो आउँदै गर्दाखेरि अब यहाँ विज्ञापन पनि आएको थियो, अब मैले पढ्नुपर्छ, म छोटै समयमा निकाल्छु मनमा त्यो थियो। अनि सरले भन्नुहुन्थ्यो पढ्दै गर्दाखेरि तिमीहरूले यो गण्डकी पनि होइन बरु बागमतीसम्म हुनसक्छ है भनेर मेन्टालिटी राख्नुहुन्थ्यो। होइन म त गण्डकी नै निकाल्छु भन्ने मनमा एउटा चाहिँ थियो। किनभने अब आउँदै गर्दाखेरि आफूलाई चाहिँ यसो हेर्दाखेरि लेख्न नआए पनि क्वेसन चाहिँ सजिलै लाग्थ्यो, अनि हेर्दाखेरि चाहिँ सबैलाई सजिलै लाग्छ, हेर्दाखेरि गाह्रो लाग्दैन नि। अब यसो टिक हान्दै गयो, टिक हान्दै जाँदाखेरि के हुन्छ भने फेरि मिल्दैन, पछि यसो मिल्या जस्तो लाग्छ र अन्तिममा गन्दाखेरि मिल्दैन। अब लिखित पनि आफूलाई यसो हेर्दाखेरि क्वेसन सजिलो हुन्छ, लेख्दाखेरि के हुन्छ भने राम्रो एन्सर लेखिएको हुँदैन, त्यस्तै यस्तै जान्थ्यो। त्यस पछाडि गण्डकीमा पहिलोपटक अलि सफल हुन सकिएन। त्यस पछाडि बागमती मैले लगभग म यहाँ आएको 5 महिना सेरोफेरोमा भर्खर मैले क्लास सकेको थिएँ, त्यो सेरोफेरोमा दिएको थिएँ। त्यस पछाडि त्यति बेलाको क्वेसन पनि अहिलेको पनि बागमती दिनुभयो होला लगभग कति साथीहरूले, अहिलेको भन्दा अलिकति फरक खालको थियो क्वेसन। त्यो भएको कारणले गर्दाखेरि अब अलिकति मिलाएर लेख्ने खालको थियो। त्यति बेला अब लगभग आफूले जानेको कुराहरूलाई मिलाएर मजाले लेख्न सक्ने भने र अलिकति अब्जेक्टिभ मेरो अझै पनि कमजोर छ जस्तो लाग्छ मलाई। पहिला पनि अलिक कमजोर नै थियो। म यहाँ क्लासमा पढ्दै गर्दाखेरि पनि म टप लिस्टमा सरको आएन, अनि अब्जेक्टिभमा चाहिँ लेखी चाहिँ अब जस्तोबाट क्वेसन आए पनि लेख्न सक्छु भन्ने आफूलाई चाहिँ त्यो थियो। त्यो भइसके पछाडि अब गइयो इक्जाममा ठिकै ठिकै गरे जस्तो लाग्थ्यो। त्यस पछाडि पछि अब रिजल्ट आउँदाखेरि पनि आउँछ कि भन्ने त लागिरहेको थियो। त्यस पछाडि अब त्यही त हो, मोबाइल चलाउने बानी, मेरो बढी नै मोबाइल चलाउने बानी थियो। मोबाइल हेर्दै थिएँ साँझ पखको बेला, अनि यसो हेरेको अब डराइ डराइ हेरिरहेको थियो, अब भर्खर रिजल्ट आएको आउँछ कि भन्ने पनि आफूलाई लागिरहेको थियो। यसो हेर्दाखेरि ठ्याक्कै नाम आएछ। म फेरि हाम्रो घरमै अब फ्यामिली ग्रुप छ, त्यो ग्रुपमा कुरै गर्दाखेरि यस्तो आएर रहेछ, ठ्याक्क आफू अब एकदमै खुसी भयो। त्यस पछाडि नाम देख्दाखेरि ठ्याक्कै भने त्यसपछि सबै खुसी हुनुभयो। त्यस पछाडि अनि यस्तो यस्तो भएछ भन्नुभयो, एकछिन त्यस्तै माहौल भयो। र त्यस्तै हुँदाखेरि अब पछि अब इन्टरभ्यू पनि दिइयो। त्यस पछाडि त्यति बेला चाहिँ सफल भइएन। अनि म मेरो इन्टरभ्यू त्यहाँ इन्टरभ्यू दिँदाखेरि अलिकति मेरो बिग्रेको थियो, त्यो भएको कारणले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ। अनि पोस्टिङ हुने साथीहरूको र मेरो 0.5 मात्रै फरक थियो। त्यो बिचमा हामी 5जनाको बिचमा पनि 0.5 मात्रैले फरक थियो। लोकसेवामा त्यतिसम्म चाहिँ हुँदो रहेछ भन्ने लाग्यो। त्यस पछाडि पहिला पहिला त अब जहाँ भए पनि सेटल हुन पाएपछि सबैलाई खुसी नै लाग्छ, म पनि हुन पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति दुःखी लागिरहेको थियो। अनि पछि धेरै साथीहरूले सङ्घीय ग्रुप पनि निकाल्नुभयो। त्यस पछाडि हाम्रो सन्देश शर्मा दाइले उहाँले प्रदेश लोकसेवाबाट पाँचौँ तहबाटै प्रदेशकै कोटामा उठाउनुभयो र उहाँले पाइसके पछाडि म वैकल्पिक हेलिकप्टर नम्बर 5 बाटै प्रदेश लोकसेवा बाग्मती प्रदेश लोकसेवाको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कार्यालयमा सिफारिस हुने अवसर पाएको छु। यसमा खुसी नै लागिरहेछ, खुसी नै छु। अनि यसरी चाहिँ लोकसेवाको यात्रा मेरो लगभग यति नै भयो। अनि बिचमा अब गण्डकीको पनि नाम त देखिएको थियो, त्यहाँ पनि लगभग त्यस्तै त्यस्तै भयो। अनि यस्तै यस्तै।
अनि जुन 80बाट तपाईँको 80 ठ्याक्कै कुन महिना आउनु भएको थियो अरे?
म पुसको अन्तिमतिरै
क्लास कतिसम्म चल्यो त्यसपछि?
मेरो चैततिरसम्म भयो
चैतसम्म भनेपछि करिब करिब 81 सुरु भइसकेको थियो।
लगभग
अनि बागमती एक्जाम कहिले भयो?
जेठको 26 गते थियो, 3 महिना 26 गते।
जेठको 26 गते, 81 जेठको 26 गते भने 80 मङ्सिरबाट 81 मङ्सिर 1, 81 मङ्सिरबाट 82 मङ्सिरमा ठ्याक्क नियुक्ति पत्र लिएर घर जानुपर्ने दिन आयो। त्यही हो भने ठ्याक्क त्यही होइन भने उहाँ 81 मङ्सिरबाट तपाईँको चाहिँ 82 भनेको जो 2 वर्षको ड्युरेसनमा। र उहाँले चाहिँ के हो भने मैले भने छोटो समय प्रगति गरेको भने मैले किन त भने मङ्सिरमा क्लास जोइन गर्नुभएको छ, क्लास चैतमा सकेको छ, जेठमा एक्जाम दिनुभएको छ, जेठमा एक्जाम दिनुभएको छ र त्यसपछि भनेपछि थोरै धेरै करिब करिब के भन्छ भने 6-7, 7-8 महिनाको ड्युरेसनमा चाहिँ राम्रो तरिकाले डेडिकेट भएर पढ्यो भन्दा हुँदो रहेछ त, हुँदो रहेछ त भने। अनि पछि त्यति गरिसकेपछि चाहिँ गण्डकीबाट इन्टरभ्यू फालिरहेको कस्तो भएको थियो?
गण्डकीबाट इन्टरभ्यू भन्दा पनि म अस्थायी
के अरे उसमा चाहिँ त्यो बागमतीबाट इन्टरभ्यू फालिरहेको सुरुमा?
त्यो त मलाई अगाडि नै आउँछ भन्ने त लागेको थिएन सर, किनभने मेरो अब्जेक्टिभ अगाडि पनि भनिहालेँ, मेरो अब्जेक्टिभ अलि त्यति राम्रोसँग मिलेको पनि थिएन। लिखित त मैले सबै क्वेसन एटेन्ड गरेको थिएँ, अब्जेक्टिभ त्यति थिएन। लगभग सपोज पोस्टिङ हुन्छु भन्ने त झिनो आश थियो। इन्टरभ्यू बिग्रेको कारणले गर्दाखेरि यो बोर्डिङ लाइनमा भएकोले अलिकति गाह्रो हुन्छ भन्ने मैले अब अगाडि पोस्टिङ भएका साथीहरूसँग पनि गर्दाखेरि पनि अलिकति डर लागिरहेको थियो। त्यस पछाडि अब फेरि अब एक दुई नम्बर भएको भए त हुन सकिन्छ कि भन्ने पनि आश थियो। त्यस पछाडि 5 नम्बर वैकल्पिक जाँदै गर्दाखेरि अब गाह्रो भयो, अब चाहिँ मैले पढ्नुपर्ने रहेछ, मैले अझै पढाइ पुगेको रहेछ भन्ने खालको एउटा अनुभूति भयो आफूलाई। त्यसपछि पनि मैले पढ्न त पढेको थिएँ, अनि त्यति धेरै अलिक सफलता चाहिँ भएन। त्यसपछि पहिलाको भन्दा त अलिकति थियो पछि अवस्था।
अनि बन्द गरिदिनु।